नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन गाईको पूजा गरी मनाइयो। सनातन कालदेखि नै गाईलाई पवित्र मानी पूजा गर्ने चलन कायम। प्रतिनिधि सभाका उम्मेद्वारहरूले 3वटासम्म सम्पर्क कार्यालय खोल्न पाउने निर्वाचन आयोगद्वारा जानकारी। 3 भन्दा बढी खोलेको पाइए कारवाही गरिने। आज ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण। नेपालमा 32 मिनेट मात्रै सूर्यग्रहण देखियो। ब्राउन सुगरसहित झापा अर्जुनधारा नगरपालिकाका दुई युवा झापाको केर्खाबाट पक्राउ। पक्राउ पर्नेमा अर्जुनधाराका अजय माझी र अर्जुन राजवंशी। र सुनसरीको छुट्टा छुट्टै स्थानबाट सशस्त्र प्रहरीद्वारा लागु औषध र मदिरा बरामद। अब खबर विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा गरी मनाइएको छ। गाईलाई मिठो मसिनो खानेकुरा दिई मनाइएको हो। गाई नेपालको राष्ट्रिय जनावरको रूपमा पनि रहेको छ। गाईलाई पवित्र मानी पूजा गर्ने चलन वैदिक सनातन कालदेखि नै चल्दै आएको छ। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनिने गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले 3वटासम्म सम्पर्क कार्यालय खोल्न पाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारहरूले आफ्नो क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्र समेट्ने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न सक्ने बताएको हो। प्रदेश सभा सदस्यका उम्मेद्वारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउने आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेश र प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वारहरूले भने एउटा मात्र सम्पर्क कार्यालय खोल्न पाउने जनाइएको छ। धरान घुम्न आउने आन्तरिक पर्यटकका लागि रुद्राक्षको माला धरानको चिनोको रूपमा लिएर जाने गरेका छन्। पूर्वदेखि पश्चिमसम्मका आन्तरिक पर्यटकहरूले रुद्राक्ष माला किनेर लगाउने र आफन्तका लागि चिनो लाने गरेका हुन्। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। भरतपुर चितवनको हिमालय सेकेन्डरी बोर्डिङ स्कुलका शिक्षक प्रकाश ढुङ्गानाले धरानको चिनो रुद्राक्ष भएको बताउनुभयो। धरानको पूर्वको भ्रमणमा आउनुभएका ढुङ्गानाले बुढासुबाको दर्शन गरेर रुद्राक्ष माला खरिद गर्दै रुद्राक्षले भित्रबाटै आत्मविश्वास बढाउने, यसले थप आध्यात्मिक बनाउने काम गरेको महसुस गरेको बताउनुभयो।
यसको एउटा स्पिरिचुअल रिजन त पक्कै छ होइन? हजुर। त्यसै त किन लगाइन्छ? हजुर। यो मालाले तपाईँलाई हजुर। एउटा खालको भित्रैबाट हजुर। त्यो सेल्फ रियलाइजेसनमा पनि सहयोग गर्छ जस्तो मलाई लाग्छ। हजुर। यसले हामीलाई थप बढी आध्यात्मिक पनि बनाउँछ जस्तो मलाई चाहिँ लाग्छ। हजुर। र हेर्दा आउटलुक पनि राम्रो छ। त्यसले गर्दा पनि मैले माला चाहिँ लगाएको।
सोही विद्यालयका विद्यार्थी पवन नेउपानेले समेत रुद्राक्ष माला मन परेर खरिद गरेको बताउनुभयो। उहाँले यो मालाको महत्त्व धेरै सुनेर लगाउन मन लागेको बताउनुभयो।
धार्मिक संस्कृतिहरू बुझाउने गर्छ, मानिसलाई, मानिसको स्वास्थ्यमा नै राम्रो गर्ने गर्छ। हामीलाई हाम्रो सरहरूले पनि भन्नुभएको थियो।
यस्तै धरान 16की लकिता सुजीले समाजमा महिलाले रुद्राक्ष माला लगाउन नहुने अन्धविश्वास भए पनि आफूलाई रुद्राक्ष माला लगाउन मनपर्ने बताइन्।
मलाई चाहिँ एकदम राम्रो लाग्छ है। अनि यो लायो भने चाहिँ अलिक कस्तो भन्छ, पोजिटिभ भाइब्स आए जस्तो पनि लाग्छ क्या आफूलाई।
अच्छा, त्यस्तो हुन्छ?
त्यस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर एकदम लाउन मन लाग्छ। तर छोरी मान्छेले लाउन हुँदैन भनेर चाहिँ भन्नु हुँदो रहेछ कि, त्यो चाहिँ किन हो मलाई थाहा भएन, तर मलाई चाहिँ एकदम धेरै लाउन मन लाग्छ।
अहिले विजयपुरमा यो सिजनमा सहकारी संस्था, विद्यालय, ज्येष्ठ नागरिकहरू भ्रमणका लागि अत्याधिक आउन थालेका छन्। विजयपुरमा रहेका मठ मन्दिरको दर्शनपछि उनीहरूको आँखा रुद्राक्षको मालामा पुग्ने गरेको रुद्राक्ष व्यापारी स्थानीय प्रेमप्रसाद पराजुली बताउनुहुन्छ। उहाँले स्वास्थ्य र धार्मिक महत्त्व बोकेको रुद्राक्ष माला दर्शन गर्न आउनेले औधी मन पराउने गरेको बताउनुहुन्छ।
अर्को नेपाली उत्पादन, अर्को हाम्रो संस्कार र संस्कृतिभित्रको चिज भएको नाताले यसले अहिले बढी बल्ल बल्ल यसको महत्त्वलाई उजागर गर्न सफल हुँदै जाँदा अहिले स्वागत सामानमा पनि यही धार्मिक महत्त्वमा त असाध्य नै प्रयोग हुने, पूजापाठमा फेरि तपाईँको घरमा राख्दा रक्षा हुन्छ भन्ने जुन हाम्रो जनविश्वास हो, आस्था हो, त्यसका आधारमा अहिले महत्त्व राम्ररी बुझ्दै गइसकेपछि बढी प्रचलनमा आएको छ।
पूर्वीय दर्शन अनुसार 14 क्षारणीय रहेका छन्। रुद्राक्ष उत्पत्ति भएकोले विजयपुरलाई रुद्राक्षरण्य भन्ने गरेको हो। आज ग्रस्तास्थ खण्डग्रास सूर्यग्रहण लागेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार ग्रहणले आज दिउँसो 4:52 बजे सुरु भई बेलुकी 5 बजेर 24 मिनेटमा सूर्यास्त भएको छ। करिब लागेको 32 मिनेट मात्रै सूर्यग्रहण लागेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। नेपालबाट 32 मिनेट मात्रै देखिएको जनाइएको छ। शास्त्रीय मान्यता अनुसार सोमबार राति 4:52 बजेदेखि बाल, वृद्ध र बिरामी बाहेक अरूलाई भोजन निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राडा रामचन्द्र गौतमले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। ब्राउन सुगरसहित झापा अर्जुनधारा नगरपालिकाका दुई युवा झापाको केर्खाबाट पक्राउ परेका छन्। केर्खा कमल गाउँपालिकामा पर्दछ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार अर्जुनधारा नगरपालिका 9 का 26 वर्षीय अजय माझी र सोही ठाउँका 28 वर्षीय अर्जुन राजवंशीलाई पक्राउ गरिएको छ। कमल गाउँपालिका 3 केर्खाबाट इलाका प्रहरी कार्यालय दमक र प्रहरी चौकी केर्खाबाट खटिएको प्रहरीले मोटरसाइकलमा सवार उनीहरूलाई जाँचका क्रममा पक्राउ गरिएको हो। मे 5 प 9818 नम्बरको मोटरसाइकलमा सवार माझी र राजवंशीको साथबाट 10 ग्राम ब्राउन सुगर र 16,855 नगद बरामद गर्न सफल भएको प्रहरीले जनाएको छ। मोटरसाइकलसहित दुवैलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसरीको छुट्टा छुट्टै स्थानबाट सशस्त्र प्रहरीले लागु औषध र मदिरा बरामद गर्न सफल भएको छ। सशस्त्र प्रहरी बल बीओपी लौकहीबाट इन्सपेक्टर जसबहादुर राईको टोलीले कोशी गाउँपालिका 1 10 गजा क्षेत्रबाट 138 बोतल लागु औषध बरामद गरेको हो। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा प्रहरीलाई देखेपछि कारोबारी भागेका थिए। यस्तै सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भुटाहाका प्रहरी निरीक्षक भूपेन्द्र काजी निरौलाको नेतृत्वमा खटिएको टोलीले भोक्राहा नरसिंह गाउँपालिका 2बाट लागु औषध बरामद गरेको छ। प्रहरीले को 34 प 4147 नम्बरको मोटरसाइकलमा ल्याउँदै गरेको अवस्थामा 2680 ट्याब्लेट स्पास्मोप्रोक्सिभन नामक लागु औषध बरामद भएको हो। त्यस्तै सुनसरीको देवानगञ्ज गाउँपालिका 5बाट BR 38 N 9675 नम्बरको भारतीय मोटरसाइकलमा लैजाँदै गरेको 3 कार्टुन मदिरा बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढका गणपति सशस्त्र प्रहरी उपरीक्षक विक्रम होमागाईले बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन गाईको पूजा गरी मनाइयो। सनातन कालदेखि नै गाईलाई पवित्र मानी पूजा गर्ने चलन कायम। प्रतिनिधि सभाका उम्मेद्वारहरूले तीनवटासम्म सम्पर्क कार्यालय खोल्न पाउने निर्वाचन आयोगद्वारा जानकारी। तीन भन्दा बढी खोलेको पाइए कारवाही गरिने। आज ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण। नेपालमा 32 मिनेट मात्रै सूर्यग्रहण देखियो। ब्राउन सुगरसहित झापा अर्जुनधारा नगरपालिकाका दुई युवा झापाको केर्खाबाट पक्राउ। पक्राउ पर्नेमा अर्जुनधाराका अजय माझी र अर्जुन राजवंशी। र सुनसरीको छुट्टा छुट्टै स्थानबाट सशस्त्र प्रहरीद्वारा लागु औषध र मदिरा बरामद। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।